नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राप्ती प्रादेशिक अस्पतालको सेवा मापन गरिँदै दाङमा अवैध काठ बरामद। भूमाफियाको घरटहरा एक सातामा हटाउने तुलसीपुर उपमहानगरपालिकाको भनाई। हात्तीको आक्रमणबाट कञ्चनपुरमा 2 जनाको मृत्यु। र राष्ट्रपतिद्वारा संसदको हिउँदे अधिवेशन आगामी पौष 4 गते आह्वान। बालुवाटारको जग्गा किन्ने विरुद्ध पनि मुद्दा चलाउने अख्तियारको तयारी।
अब खबर विस्तारमा।
दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालको न्यूनतम सेवा मापदण्डको सर्वे सुरु भएको छ। प्रदेश नम्बर 5 सरकार र निक्साइमोन संस्थाको सहकार्यमा अस्पतालको सेवा सुविधाको बारेमा सर्वे गर्न लागि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिएका छन्। बुधबारदेखि सर्वे सुरु भएको भन्दै यसले 6-6 महिनामा अस्पतालको सेवाको बारेमा यस्तो विश्लेषण गर्नका लागि सहज हुने बताएका छन्। यसले अस्पतालको सेवा तथा सुधार गर्नुपर्ने विषयमा समेत अध्ययन हुने बताएका छन्। प्रादेशिक अस्पतालले प्रभावकारी सेवा प्रदान गर्न नसकेको नागरिक स्तरबाट गुनासो बढेको भन्दै सेवा प्रभावकारी बनाउनको लागि यो कार्य गरिएको उनले बताएका छन्। साथै उनले अहिले तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा आइसियु र एनआइसियु सेवा सञ्चालनका लागि आवश्यक सामग्री आए पनि जनशक्ति र उचित भवनको व्यवस्थापन नहुँदा समस्या भएको बताएका छन्। यी समस्यालाई समाधान गर्न आइसियु र एनआइसियु सेवा प्रदेश सरकारले सुरु गर्ने पनि बताएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरले अवैध काठ बरामद गरेको छ। तुलसीपुर सुर्खेत सडक खण्डमा अवैध रूपमा काठ चोरी भइरहेको सूचनाको आधारमा खटिएको प्रहरी टोलीले दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 श्रीगाउँबाट पूर्वतर्फ गइरहेको अवस्थामा सिमल आँप कटहर जातको अवैध काठ लोड गरेको रा 1 त 2079 नम्बरको ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। त्यसैगरी स्वराज कम्पनीको एउटा अनटेस्ट लेखेको ट्र्याक्टर र त्यसमा लोड गरेको अवैध काठ सहित ट्र्याक्टर चालकहरू अनिल चौधरी र सन्जोग चौधरीलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि तुलसीपुर सब डिभिजन वन कार्यालयमा पठाइएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्रबहादुर डमरपालले जानकारी दिएका छन्। सुकुम्बासीको नाममा भूमाफियाले घरटहरा निर्माण गरेको भन्दै तुलसीपुर महानगरपालिकाले एक साताभित्र अतिक्रमित क्षेत्र खाली गराउने जानकारी दिएको छ। औद्योगिक ग्राम प्रस्ताव गरिएको तुलसीपुर 16 जदा गाउँमा भूमाफियाले रातारात घरटहरा निर्माण गरेर जग्गा कब्जा गर्दा समेत सम्बन्धित निकाय मौन बसेको भन्दै सर्वत्र आलोचना भइरहँदा उपमहानगरपालिकाको यस्तो प्रतिक्रिया आएको हो। 100 बिघा बढी अनुमान गरेको त्यस क्षेत्रलाई गत 19 वैशाखमा तुलसीपुर उपमहानगरपालिकाको 57औं कार्यपालिका बैठकले औद्योगिक ग्राम बनाउने निर्णय गरेको थियो। वडाध्यक्षहरूको प्रस्तावमा विवादित तुलसीपुर 16 जादा गाउँ वडा नम्बर 2 को घोरबन्डा, 3 को रेउले टोलको तल्लो भेक, 13 को भन्ज्याङ डाँडा र 10 को बेलगनारमा रहेको प्रति एलानी जग्गालाई कार्यपालिका बैठकले औद्योगिक ग्राम बनाउने निर्णय समेत गरेको थियो। सडक डिभिजन कार्यालय प्युठानका senior division engineer Dhruv Kumar Shrestha र इन्जिनियर निरोज महर्जन घुस लिँदा लिँदै पक्राउ परेका छन्। काठमाडौँ बानेश्वरको एलिनाज बेकरी क्याफेमा घुस लिँदा लिँदै करिब 20 लाख रुपैयाँ घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाका अनुसार रनिङ बिल भुक्तानी गरिदिने भनेर उनीहरूले 20 लाख रुपैयाँ घुस लिएका थिए। यस्तै अभियुक्तलाई धरौटीमा रिहा गर्न घुस लिएका दोलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल निलम्बित भएका छन्। दोलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी उपसचिव खगेन्द्र प्रसाद रिजालले आफ्नो क्षेत्राधिकारभित्रका मुद्दाका अभियुक्तलाई धरौटीमा रिहा गर्न घुस लिएको आरोपमा अनुसन्धान भइरहेको जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मंगलबारको सिफारिस अनुसार गृह मन्त्रालयले निलम्बन गरेको हो। महाकाली नगरपालिका 2 मा हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट अन्य 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा स्थानीय 38 वर्षीय बसन्ती भट्ट र 45 वर्षकी भुरी देवी बोहरा रहेका छन्। त्यस्तै हात्तीको आक्रमणबाट सरिता ओझा, उमादेवी साउद, ललिता बोहरा र सुनिता विष्ट घाइते भएका छन्। घाइते मध्ये 2 जनाको महाकाली अस्पताल र 2 जनाको भारतको एक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको हिउँदे अधिवेशन पुस 4 गतेका लागि आह्वान गरेकी छिन्। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन आगामी पुस 4 गते दिउँसो 4 बजेका लागि आह्वान गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। यसअघि असोज 2 गते संसदको बजेट अधिवेशन सकिएको थियो। विधेयक अधिवेशनका रूपमा समेत लिइने हिउँदे अधिवेशन सामान्यतया पुसदेखि फागुनसम्म बोलाउने गरिन्छ। यसपालि हिउँदे अधिवेशनले नयाँ सभामुख समेत चयन गर्नेछ। गत असोज 14 गते तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख पद रिक्त रहेको छ। र बालुवाटारको 214 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा बनाउने योजनाकारहरू मात्र होइन, जग्गा किन्नेहरू विरुद्ध पनि मुद्दा चल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा किनबेच गर्ने दुवै पक्षलाई मुद्दा लगाउने निष्कर्ष निकालेका छन्। जग्गा धनीलाई पनि मुद्दा चल्छ, अनुसन्धान टिममा रहेका अख्तियारका एक अधिकारीले भनेका छन्। तर कुन तह र कुन हदसम्म कारवाही हुने भन्ने यकिन भने भएको छैन। राणा परिवार र उनीहरूसँग जग्गा किन्ने दुई तहसम्मलाई मुद्दा चल्ने सम्भावना रहेको उनले बताएका छन्। प्रधानमन्त्री निवाससँगै जोडिएको ललिता निवासको जग्गा हाल 100 भन्दा धेरै व्यक्तिको नाममा रहेको छ। अख्तियारले ती सबै जग्गा धनीसँग बयान सकेर मुद्दा चलाउने प्रक्रिया अघि बढाइसकेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
राप्ती प्रादेशिक अस्पतालको सेवा मापन गरिँदै दाङमा अवैध काठ बरामद। भूमाफियाको घरटहरा एक सातामा हटाउने तुलसीपुर उपमहानगरपालिकाको भनाई। हात्तीको आक्रमणबाट कञ्चनपुरमा 2 जनाको मृत्यु। र राष्ट्रपतिद्वारा संसदको हिउँदे अधिवेशन आगामी पौष 4 गते आह्वान। बालुवाटारको जग्गा किन्ने विरुद्ध पनि मुद्दा चलाउने अख्तियारको तयारी।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।